नमस्कार, आज म यहाँको लागि 2083 सालमा चमत्कारिक राशिहरूको बारेमा चर्चा गर्ने जाने क्रममा आज बताउन चाहन्छु। तपाईहरू कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईको लागि 83 साल कस्तो रहेको छ? 83 साल यहाँको लागि गएर धन सम्पत्तिको कृपा कस्तो रहनेवाला छ? वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँलाई कस्तो रहनेवाला छ? त्यसैगरी जग्गा जमिनहरूको बारेमा कस्तो रहनेवाला छ? शिक्षा क्षेत्र कस्तो रहनेवाला छ? सन्तान सुख कस्तो रहन्छन्? प्रेम प्रसङ्ग, रोग व्याध, व्यापार बिजनेस, दाम्पत्य जीवन, यहाँको लागि गएर भाग्य उदय, जागिरहरू, पेसा व्यवसायहरू, लक्ष्मीको विशेष प्रकारका कृपाहरू यहाँको लागि 2083 सालमा महत्त्वपूर्ण योगहरू प्राप्त गर्दै गर्नुहुनेछ। जुन कुराहरू माथि भनेका विषयवस्तुहरू केवल तपाईँ कन्या राशिले 2083 सालमा पाउँदै गर्नुहुनेछ। तपाईको लागि कस्तो योग छ त नयाँ वर्ष? अब नयाँ वर्ष आरम्भ हुनको लागि केही समय मात्रै बाँकी छ। तपाईको लागि नयाँ वर्षकोमा कुन कार्य गर्ने, कुन कार्य नगर्ने, कुन कलरहरू सबैभन्दा बढी राम्रो हुन्छ, कुन देवताको पूजा गर्दा सबैभन्दा बढी उपयुक्त रहन्छ र कुन कलर सबैभन्दा बढी खराब हुन्छन्, यो बारेमा आजको भिडियो तपाईँ कन्या राशिको लागि बताउन चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। कन्या राशि भएका प्रिय महानुभावहरू, भनिन्छ यहाँको लागि गएर बिहानले दिनको सङ्केत गर्दछ भनिन्छ। त्यस्तो खालको बिहानी लिएर तपाईँको लागि 2083 साल कन्या राशिको लागि आएको छ। कन्या राशिको लागि लाभ स्थानमा देवगुरु बृहस्पति परम उच्च भएर धन सम्पत्ति कृपा प्राप्त गर्ने, त्यसैगरी यहाँको लागि व्यापार बिजनेसमा सफलता प्राप्त गर्ने, दाम्पत्य जीवनबाट तपाईँ जब जोडिनुहुन्छ र अविवाहित वर्गहरूको लागि यस पछाडि भने भाग्योदयको सङ्केतहरू प्राप्त रहने तपाईँ कन्या राशिको लागि बनिरहेको छ। कन्या राशिले तपाईँले 2083 सालमा जुन कुराहरू तपाईँले प्राप्त गर्नुहुनेछ त्यो तपाईँको जीवनको एउटा महत्त्वपूर्ण जुन गहना, महत्त्वपूर्ण एउटा जुन बिन्दु रहेर बस्नेछ 2083 साल। त्यो मानेमा तपाईँको लागि 83 साल सबैभन्दा बढी पावरफुल वर्षको रूपबाट लिन सकिन्छ। यहाँलाई म अगाडि बढ्न चाहन्छु। देवगुरु बृहस्पति यहाँको लागि 2083 साल आरम्भ हुँदाखेरि दशौं घरमा छ। त्यसै गरी यहाँको लागि यो बृहस्पति घर परिवर्तन गरेर जेठ महिनाको 18 गते पश्चात परम उच्च राशिमा जान्छ। त्यसै गरी 12औं स्थानमा केतु ग्रह छन् र छैटौं स्थानमा राहु ग्रह, सातौं स्थानमा शनि ग्रह, त्यसै गरी मङ्गल ग्रह पनि सातौं स्थानमा विराजमान छन्। मैले यहाँको लागि जम्मा यी ग्रहहरू किन लेखेको छु त, यी जम्मा तपाईँको लागि पाँचवटा ग्रहहरू किन लेखेको छु त भन्दा यी ग्रहहरू भनेको लामो समयसम्म एउटा राशिमा बसिरहन सक्ने प्लानेट हुन्। यो कारक ग्रहहरूले तपाईँको लागि वार्षिक फलादेशमा महत्त्वपूर्ण प्रकारको रोलहरू खेल्ने गर्दछ र त्यो भएको हुनाले यहाँले जम्मा चार ग्रहहरूबाट, पाँचवटा ग्रहबाट मात्रै लिन चाहन्छु। यहाँको लागि सबैभन्दा पहिला त नयाँ वर्ष कसरी आरम्भ हुन्छ त, तपाईँले यो महिना तपाईँको लागि कस्तो खालको योगहरू छन् र कुन महिना तपाईँ सचेत रहनुपर्ने हुन्छ, कुन महिना तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहनेवाला हुन्छन्, यो बारेमा बताउन चाहन्छु। सूर्य ग्रहले मीन राशिबाट बिदा लिएर जब मीन राशि छोडेर मेष राशिमा प्रवेश गर्दछन् तब यहाँबाट तपाईँको लागि यो दिनबाट तपाईँलाई नयाँ वर्ष आरम्भ रहन्छ र यही ठाउँबाट तपाईँको लागि गएर नयाँ वर्षको फलहरू कस्तो रहन्छ भन्ने कुरालाई पनि वैशाख महिना तपाईँलाई यहाँबाट प्रस्तुत रहन्छ। नयाँ वर्ष तपाईँलाई के मानेमा सुरुवाती चरण तपाईँलाई गएर धेरै जिम्मेवारीका महिनाहरू बनिरहेको उपस्थित छ। धेरै कुराहरू सोच्न पर्ने कुराहरू तपाईँलाई बनिरहेको उपस्थित छ। नयाँ वर्ष यहाँको लागि यो अष्टम स्थानमा सूर्य ग्रह गोचर गर्दै गर्दाखेरि जो कसैको तपाईँले विश्वास नगर्ने र आफ्नै प्रकारको बौद्धिकता र आफ्नै प्रकारको ज्ञानको लेभलबाट तपाईँ कन्या राशिले अगाडि बढ्नु पर्ने त्यस्तो खालको परिस्थिति तपाईँ कन्या राशिको लागि बनिरहेको छ। कन्या राशि भएका प्रिय महानुभावहरू, सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह अष्टम स्थानमा, त्यो पनि उच्च राशिमा गोचर गर्दै गर्दाखेरि तपाईँले 2083 सालमा राम्रो हुन्छ नराम्रो हुन्छ यी सबै प्रकारका घटनाक्रमहरू तपाईँलाई बडो पूर्ण तरिकाले थाहा छ।
तर पनि तपाईँ कुनै कुनै माध्यमबाट तपाईँ समस्याहरूमा कुनै केही न केही प्रकारको सङ्कटहरूमा तपाईँ अवश्य पनि पर्न सक्नुहुनेछ। योबाट पनि तपाईँलाई गएर जोगाउन सक्ने आधार भनेको देवगुरु बृहस्पतिले यहाँको लागि 2083 सालमा केवल तपाईँ कन्या राशिको लागि दिँदैछ। बृहस्पति एउटा यस्तो खालको प्लानेट हो जुन बृहस्पतिले सम्पूर्ण प्रकार कुण्डलीमा बनेका सम्पूर्ण प्रकारका दुर्गतिहरूलाई, सम्पूर्ण प्रकारका खराब जुन तत्त्वहरूलाई, खराब प्रकारका चाहिँ जुन भाइबहरूलाई पनि निस्तेज गर्ने हो। बृहस्पतिले गएर त्यसलाई गएर टुटाउने हो। तिनी त्यो पोजिटिभ एउटा मार्गमा लान सक्ने क्षमता नि बृहस्पतिमा रहने भएको हुनाले तपाईँको लागि त्यो कारणले 2083 साल सबैभन्दा उपयुक्त छ। त्यो कारणले तपाईँलाई 83 सालमा धेरै कुराहरूबाट तपाईँले अगाडि बढ्नुहुनेछ। सुरुवाती चरण तपाईँको लागि वैशाख महिना थोरै खर्चको महिनाहरू बन्न जान सक्छ, थोरै चिन्ताको महिनाहरू बनिन सक्छ। स्वास्थ्य अवस्थालाई पनि तपाईँले सुरुवाती चरण वैशाख महिनालाई तपाईँले ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई रहन सक्छ। कब्जियतको कुराहरूलाई पनि ध्यान दिनुपर्ने कुराहरू रहन्छ। यात्रा गर्दा पनि तपाईँलाई अनावश्यक झन्झटिलो यात्राहरू बन्न सक्ने परिस्थिति तपाईँलाई नयाँ वर्षको सुरुवाती चरण वैशाख महिनाले इन्डिकेट गराएको छ भने वैशाख महिनाको जब यहाँको लागि 28 गतेबाट मङ्गल ग्रहले मीन राशि छोडेर मेष राशिमा प्रवेश गर्छन्, तर तपाईँको लागि के छ त भन्दाखेरि जब यहाँको लागि सातौं स्थानमा मङ्गल र शनि ग्रह बसेका छन् यो सुरुवाती चरणमा तपाईँलाई, किन मङ्गल ग्रह तपाईँको लागि सातौं स्थानमा गएर बसिरहँदाखेरि शनि ग्रह एकसाथ गएर बस्दाखेरि सातौं स्थानमा विस्फोट योग भन्ने बन्न जाँदैछ। विस्फोट योग छ नि, शनि र मङ्गल एक आपसमा बस्दाखेरि यसले कुकुर र बिरालो जस्तो भएकाको परस्पर शत्रुहरू ग्रहहरू एक ठाउँमा गएर बसिरहँदाखेरि यसले तपाईँको जीवनमा के के कुरामा समस्या पार्छ भन्दाखेरि एउटा पार्टनरको जुन स्वास्थ्यमा समस्याहरू आउन सक्छ। यही स्थानबाट तपाईँलाई गएर व्यापार हेरिन्छ, व्यापारमा तपाईँले एउटा कुरा गर्ने, तपाईँको पार्टनरले अर्को कुरा गर्ने, वा तपाईँको जीवनसाथीले एउटा कुरा गर्ने र तपाईँको जीवनसङ्गीले अर्को विषयवस्तुहरू गर्ने, यो खालका विचारहरू पनि तपाईँ कन्या राशिको लागि यो महिना तपाईँलाई देखिन सक्ने खालको यो रहेको परिस्थिति छ। तपाईँमा अलि अनावश्यक प्रकारको विचारहरू तपाईँलाई बढी पैदा हुन सक्छ, किन भन्दा मङ्गल ग्रह र शनि ग्रहको दृष्टि सातौँ चौको दृष्टि लग्नमा छ। लग्नमा रहँदाखेरि गएर अनावश्यक प्रेसर तपाईँलाई स्वतः रूपबाट हुन्छ। अनावश्यक प्रकारको बढी जिम्मेवारी पनि तपाईँले लिनुपर्ने परिस्थिति छ। तपाईँको लागि यो महिना थोरै तपाईँलाई गएर अलिकति जिम्मेवारी वहनहरू गर्नुपर्ने, जिम्मेवारीका वहनहरू गर्दा थोरै टिका टिप्पणीहरू, समस्याहरू यस्ता कुराहरूलाई गएर लिन सक्ने, यस्ता खालका कुराहरू आइदिन सक्ने चान्सेसहरू हर हमेसा बनिरहेको परिस्थिति तपाईँ कन्या राशिको लागि बनेको परिस्थिति जरुरी छ। त्यसै गरी यहाँको लागि कन्या राशि भएका प्रिय महानहरू, जब मङ्गल ग्रह सातौँ स्थान र आठौँ स्थानमा जब गोचर गर्छ नि, कति बेलासम्म भन्दा असार महिनाको 7 गतेसम्म मङ्गल ग्रहको प्रभावले गर्दाखेरि एक्स्ट्रा म्यारिटल अफरहरू पनि तपाईँलाई जोडिन जान सक्ने सङ्केतहरू यहाँको लागि यो वर्षको सुरुवाती चरणले तपाईँलाई बनाउनेवाला छ भने मङ्गल ग्रहले तपाईँले के कस्तो खालको कार्यमा तपाईँ यदि उद्धत रहन सक्ने समय परिस्थिति तपाईँलाई बनेको छ भन्दा मङ्गल ग्रहले तपाईँलाई अलिक एग्रेसिभ काम कार्यहरूमा बढी यसले जोडिन सक्नेहरू सङ्केत बन्दछ। जस्तो यहाँलाई अर्को कुराहरू भनेको यसले सेना, प्रहरी, आर्मीका सेक्टरमा राम्रो रहन्छ। खेलकुदहरूको सेक्टरमा पनि तपाईँलाई राम्रो रहन्छ। तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, तपाईँ खेलकुदको क्षेत्रमा रहनुहुन्छ वा तपाईँ गेमिङका क्षेत्रहरूमा रहनुहुन्छ भने तपाईँले ती सेक्टरबाट प्रतिस्पर्धीहरूबाट पनि तपाईँ अगाडि बढ्ने र तपाईँ प्रतिस्पर्धीहरूलाई जितेर तपाईँ विजय प्राप्त गर्न सक्ने समयपछि तपाईँलाई यो ग्रहले बनाइरहेको परिस्थिति छ। तर यो स्थानमा मङ्गल र शनि ग्रह बस्दाखेरि आफूभन्दा साना मान्छे भाइहरूसँग जोगिनु पर्ने हुन्छ। वैशाख महिनाको 28 गतेभित्र तपाईँलाई जोगिएर हिँड्नुपर्ने परिस्थिति तपाईँ कन्या राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले यो समय परिस्थिति तपाईँलाई गएर आफू मौनता ढङ्गबाट तपाईँले समय परिस्थितिलाई गएर ख्याल गरेर विचार गरेर हिँड्नुपर्ने परिस्थिति तपाईँ कन्या राशिको लागि बनिरहेको परिस्थिति हो। र मङ्गल ग्रह जब अष्टम स्थानमा जान्छ नि, अष्टम स्थानमा जाँदा कहाँ भन्दा पराक्रम स्थानको मालिक जब अष्टम स्थानमा जान्छ भने तपाईँको लागि यो समय परिस्थिति थोरै चुनौतीको पूर्ण पराक्रमहरू काम कार्यहरूमा पनि समस्याहरू केमा आउन सक्छ भन्दाखेरि तपाईँ जो मान्छेसँग तपाईँ काम कार्य गर्नलाई सेटल गर्नलाई जुन मान्छेसँग त्यो एउटा भलाकुसारी अथवा त्यो सहकार्य गरेर अगाडि बढ्न सक्ने माध्यमले तपाईँ जोडिनु भएको छ, त्यो मान्छेसँग तपाईँको डिस्कसहरू परिदिन सक्छ।
तपाईँ सितिमिति मान्छेहरूसँग गएर अलिकति गएर अलि हटली तरिकाले प्रस्तुत हुने र केही न केही कुराहरूमा समस्याहरू अलिकति हट तरिकाले तपाईँ पैदाहरू हुन सक्ने भएको हुनाले तपाईँको रिलेसनमा होस्, चाहे तपाईँको सरसङ्गतमा होस्, तपाईँको पराक्रममा होस्, हरेक कुरामा प्रश्न चिन्हहरू यसले उठ्न सक्छ। यो मानेमा तपाईँलाई गएर तपाईँ सानो भएर बस्न सक्ने खालको चान्सेसहरू यसले दिँदैन। अब तपाईँ यो समय परिस्थितिमा तपाईँलाई असार महिनाको कति गतिसम्म भन्दा 6 गतेसम्मको परिस्थितिमा रिलेसनमा रहनुहुन्छ भने पनि तपाईँलाई समस्याहरू पैदा हुन सक्छ। तपाईँको रिलेसन पनि यो महिनासम्ममा भने बढी समस्याहरू अप एन्ड डाउनहरू हुन सक्ने खालको चान्सेस बढी छ। मङ्गल ग्रहले त्यो खालको अप एन्ड डाउनहरू पार्न सक्छ। किनभने तपाईँलाई झुक्न नदिने, झुक्नै नदिएको कारणले तपाईँको रिलेसनहरू सम्बन्धहरूमा यसले समस्याहरू पैदा हुन सक्ने खालको चान्सेस एकदम धेरैभन्दा धेरै बनिरहेको परिस्थिति जरुर छ। र यहाँको लागि गएर जब तपाईँलाई गएर यो वैशाख महिना थोरै चुनौतीको महिना र त्यसपछि असार महिनाबाट यहाँलाई सबैभन्दा बढी राम्रो सङ्केत तपाईँलाई मिल्दछ। तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्राहरू गर्ने खालको समयपछिमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई साहस त मङ्गल ग्रह अष्टम स्थानमा बसेर तपाईँलाई साहस लिएर आउँछ। किन भन्दा मङ्गल ग्रह त कालपुरुषको जन्मपत्रिकामा अष्टम घरमा आफ्नै घर हो, वृश्चिक राशि रहन्छन्, तर यहाँलाई कन्या राशिको लागि मेष लग्न मेष राशि रहन्छ अष्टम स्थानमा। त्यो कारणले तपाईँलाई वैदेशिक सम्बन्धीको सफलताहरू जेठ महिना लासी हुन्छ। किन भनिरहेको छु मैले भन्दा 12औं घर भनेको यहाँलाई वैदेशिक सम्बन्धी हो। तपाईँ विदेशतिर जान चाहनुहुने र तपाईँ प्रयास गरिरहनु हुने प्रिय तपाईँ कन्या राशि भएका महानुभावहरूको लागि जेठ महिना तपाईँलाई वैदेशिक सम्बन्धीको यात्रा गर्नको लागि सबैभन्दा उपयुक्त प्रिय महिना तपाईँको लागि रहेको छ। अब तपाईँले जेठ महिनाबाट एप्लाई गर्दाखेरि तपाईँलाई गएर भिसाहरू लाग्ने, तपाईँ काम कार्यहरू सहजै ढङ्गबाट बढ्न सक्ने, डकुमेन्टहरूमा पनि तपाईँको राम्रै प्रकारले अडिगहरू बढ्न सक्ने खालको चान्सेस तपाईँलाई जेठ महिनाबाट लागेपछि हुन्छ। जेठ महिना लागेबाट उता यहाँको लागि गएर भाग्यदेवका सङ्केतहरू तपाईँको लागि रहन सक्ने खालको चान्सेसहरू हर हमेसा रूपबाट तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। त्यसै गरी यहाँको लागि कन्या राशि भएका प्रिय महानुभावहरू अर्को कुरो के छ त भन्दा तपाईँलाई यहाँ बनिरहेको परिस्थिति हेर्नु पर्दाखेरि जब यो मङ्गल ग्रह यहाँको लागि यो मेष राशिबाट बिदा लिएर तपाईँलाई वृष राशिमा जान्छ नि, कति कतिबाट भन्दा यहाँको लागि जेठ महिना तपाईँलाई यत्तिकै राम्रो महिनाहरू बन्दै गएको परिस्थिति जरुर छ। त्यसै गरी यहाँको लागि यो 12औं स्थानबाट इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेसहरू हेरिने हो। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेसको स्थानको मालिक जब नवौँ स्थानमा जान्छ भने तपाईँलाई गएर विदेश सम्बन्धीको भिसाहरू सहजै लाग्ने हो। ज्योतिषीय हिसाबमा जब यो नवौँ स्थानको मालिक 12औं स्थानमा जान्छ, 12औं स्थानको मालिक केन्द्रमा वा नवौँ स्थानमा आएर बस्ने बित्तिकै तपाईँलाई भिसाहरू लाग्न सक्ने चान्सेसहरू भएको हुनाले विदेश सम्बन्धीको यात्राहरू तपाईँलाई पुरा हुने हो। यो 2083 छ। त्यो मानेमा उपयुक्त वर्ष तपाईँलाई रहनेवाला हो। अब विदेश सम्बन्धी तपाईँ अवश्य पनि जानुहुनेछ। विदेशमै पुगिसक्नु भएको महानुभावहरूलाई काम मिल्छ कि मिल्दैन त, जागिर मिल्छ कि मिल्दैन त? यो दशौं घरबाट जागिर हेरिने हो। दशौं घरमा बसिरहेको देवगुरु बृहस्पति जेठ महिनाको 18 गतेबाट यो स्थानको मालिकले, यो स्थानको मालिकले नभई यो स्थानमा बसेको देवगुरु बृहस्पतिले घर परिवर्तन गरेर लाभ स्थानमा जान्छन्। बृहस्पति ग्रह भन्ने बित्तिकै स्वाभाविक रूपबाट हेर्नु पर्दाखेरि यो के को प्लानेट हो त भन्दा एउटा बुद्धिको प्लानेट हो, पुरुषार्थको प्लानेट हो, ज्ञान र धर्म अध्यात्मको प्लानेट हो। र तपाईँ यो बृहस्पतिको प्रभावले गर्दाखेरि आफू मात्रै होइन अरूलाई समेत एउटा मार्ग निर्देश देखाउन सक्ने व्यक्तित्व, न कि गुरुको एउटा भूमिकाको एउटा त्यो जीवनमा तपाईँले काम गर्नुपर्ने हुन्छ। गुरु कृपा पाएपछि मात्रै तपाईँको जीवनले 2083 सालमा जीवनको एउटा महत्त्वपूर्ण प्रकारको ढोकाहरू तपाईँलाई खोलिनेवाला छन्। कसको लागि भन्दा कन्या राशिलाई। त्यसैले तपाईँलाई यदि विदेशतिरै बसिरहनु भएका महानुभावहरूलाई यो महिना जब बृहस्पति ग्रह जेठ महिनाको 18 गतेबाट कर्कट राशिमा गएर जब परम उच्च भएर बस्छन्, अब तपाईँलाई सातौँ स्थानको मालिक लाभ हाउसमा गएर बस्छ। अब भाग्योदयको सङ्केतहरू हुन्छ। तपाईँ यदि विवाहित हुनुहुन्छ भने यो समयपतिमा तपाईँको पार्टनरसँग लिएर तपाईँले बढाएको कर्मले भाग्योदय हुन्छ, नम्बर 1 त। किन यो स्थान त जीवन साथीको स्थान हो। जीवन साथीका कुराहरूबाट तपाईँले गर्नुपर्ने जुन एउटा त्यो सरसङ्गतहरू, सरसल्लाहहरू, जुन एउटा यो काम गर्दा राम्रो हुन्छ र यो काम गर्दा नराम्रो हुन्छ भन्ने विषयवस्तु तपाईँले गएर जब जोडेर अगाडि बढ्नुहुन्छ, यो मानेमा तपाईँको लागि सबैभन्दा बढी उपयुक्त समय परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ।
किन भन्दा जब ज्योतिषीय हिसाबमा जब यो स्थानको मालिक र अष्टम स्थानको मालिक जब लाभ हाउसमा गएर बस्छ भने भाग्योदय हुन्छ। कोबाट भन्दा जीवनसाथीबाट भाग्योदय हुन्छ र अविवाहित हुने महानुभावहरूलाई जब विवाह गर्नुहुन्छ त्यसपछि भाग्योदयको सङ्केत हुन्छ, हैन? त्यसपछि भाग्योदयको सङ्केत रहन्छ। भनेपछि तपाईँलाई यो समय परिस्थिति जुन धन सम्पत्ति र विशेष प्रकारको कृपाहरू प्राप्त गर्न सक्ने समयहरू केवल तपाईँ कन्या राशिको लागि 2083 सालले अवश्य पनि दिनेवाला छ। त्यसैले मैले यहाँलाई भनिरहेको उपस्थित छु, यो 83 साल भाग्योदयको वर्ष हो तपाईँको लागि। जीवनमा अहिलेसम्म नगरेको कर्महरू तपाईँले 83 सालमा गर्नुहुनेछ। अहिलेसम्म नगरेको सफलता केवल तपाईँ कन्या राशिले पाउँदै गर्नुहुनेछ। यो मानेमा तपाईँलाई सबैभन्दा बढी उपयुक्त र उत्कृष्ट वर्षहरू यहाँलाई रहनेवाला छ। त्यसै गरी जब असार महिना जेठ महिना तपाईँले गएर हरेक काम कार्यहरू गर्न राम्रो छ। त्यसै गरी असार महिना पनि सूर्य ग्रह सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह 12औं स्थानबाट छोडेर बिदा लिएर 12औं स्थानको मालिक कर्मस्थानमा आउँछ नि। जब यो जुन कर्मस्थान 10औं घरमा आउँछ नि, राज्य घरमा आउँछ भने तपाईँको लागि जेठ महिना, जुन असार महिना, साउन महिना निकै भाग्यशाली महिना हो। भनेको जागिर पाउनु भएको छैन भने तपाईँ कन्या राशिले 2000 तपाईँको लागि भाग्योदयको वर्ष रहन्छ। जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने योगहरू तपाईँलाई भनिरहेको उपस्थित छ। त्यसैले अर्को कुरो के कुरामा सफलता पाउनुहुनेछ भन्दाखेरि यो दशौं स्थान त तपाईँको त कर्मसँग सम्बन्धित हो नि। तपाईँ कुन ठाउँमा गएर कर्म गर्ने भन्ने विषयवस्तुले महत्त्वपूर्ण ढङ्गबाट यसले लिने भएको हुनाले तपाईँको लागि यी विषयवस्तुहरू यसले लिने गर्दछ। यो स्थान तपाईँको जीवनमा हेर्नुपर्ने हेर्दाखेरि तपाईँको आफ्नो मात्रै नभइकन अभिभावकको गार्जेनको हाउस पनि हो। त्यसैले तपाईँले यो सफलता प्राप्त गरिरहँदाखेरि तपाईँको पिता पुर्खाकै कतिपय महत्त्वपूर्ण प्रकारको योगदान पाएर तपाईँले आइरहनु भएको छ। तपाईँले यो प्रकारको सफलता पाउनको लागि अहिले पाउन सक्ने सफलताहरू तपाईँको यही जन्म मात्रै नभइकन जन्मौँ जन्मान्तरको कर्मको फल तपाईँले पाउनु भएको छ, जुन मानेमा तपाईँले अवश्य पनि सफलताहरू पाउन सक्ने चान्सेसहरू तपाईँ कन्या राशिलाई 2083 सालमा बनेको छ। त्यसैले विदेशतिर रहनुहुने महानुभावहरूले यो असार महिनामा तपाईँ जेठ महिनामा असार महिनामा जागिर खानु भएको छैन, जागिर खान सक्ने योग छ। जागिरमा भने जस्तो वातावरण भएको थिएन, जागिर के खाने कसो गर्ने, कमाइका रेसियो एकदम धेरै घटिरहेको परिस्थिति थियो भने तपाईँलाई गएर जागिर पाउने, कमाइको रेसियोहरू बढ्न सक्ने, तपाईँको पोस्टहरू बढ्न सक्ने, तपाईँको कर्म तपाईँले गरेको फिल्डहरू अझ राम्रो तरिकाले गएर जुन ग्रो हुन सक्ने, चौतर्फीबाट त प्रशंसा हुन सक्ने खालको योगहरू केवल तपाईँले असार, जेठ, असार, साउन महिनामा हर हमेसा तपाईँले पाउँदै गर्नुहुनेछ। सबै काम कार्यहरू बन्नेवाला छन् तपाईँको लागि। र यहाँले पिआरका एप्लाईहरू पनि तपाईँले जेठ महिनाको 18 गतेबाट उताको समय परिस्थितिमा जोडिनु भयो भने राम्रो रहनेवाला छन्। तपाईँ कसको लागि? कन्या राशिको लागि। कन्या राशिको लागि हेर्नु पर्दाखेरि वैशाख महिनामा तपाईँले कुनै पनि प्रकारको तपाईँ यदि कन्या राशि भएका प्रिय मानवहरू वैशाख महिनामा तपाईँले व्रतबन्ध गर्दै गर्नुहुन्छ वा विवाह गर्दै गर्नुहुन्छ भने यो वैशाख महिनामा अभोइड रहनुहोस्। यो वैशाख महिना तपाईँलाई गएर विवाह गर्न, व्रतबन्ध गर्न, कुनै पनि प्रकारको जग्गा जमिन किन्न, कुनै ठुलो कार्यहरू गर्नको लागि, केही डिसिसन गर्नको लागि तपाईँलाई यो उपयुक्त महिना वैशाख महिना होइन। बाँकी महिना तपाईँलाई सबैभन्दा बढी प्रिय छ, सबैभन्दा बढी उत्कृष्ट छ। त्यसै गरी भदौ महिना पनि तपाईँको लागि कतिपय कार्यहरू गर्न त्यति धेरै उपयुक्त, त्यति धेरै शुभ महिनाहरू यहाँलाई होइन। तर पनि भदौ महिनाले तपाईँलाई के कस्तो खालको सङ्केतहरू गर्दछ त भन्दाखेरि भदौ महिनामा तपाईँको लागि, यो महिनामा तपाईँको लागि चाहिँ यो 12औं स्थानले के हेर्ने हो त भन्दाखेरि इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेसहरू हेर्न सक्ने खालको यो स्थान भएको हुनाले तपाईँलाई 12औं स्थानले तपाईँको जागे यहाँलाई गएर समस्याका कन्डिसनहरू तपाईँलाई हर हमेसा यसले भन्न सक्छ। थोरै विवादका इस्युहरू बनिदिन सक्छन्, थोरै झमेलाका इस्युहरू बनिदिन सक्छन्, होइन, डिस्कसका यो कन्डिसनहरू बनिदिन सक्छन्। र 12औं स्थान त हेर्नु पर्दाखेरि तपाईँको जीवनको एउटा मोक्षको हाउस पनि हो नि त। मोक्ष हुन्छ नि, तपाईँले जीवनको एउटा मोक्षको गति लिनुपर्ने छ नि, त्यो मोक्षलाई पनि यसले हेर्ने भएको हुनाले तपाईँको एउटा सपनाको माध्यमबाट होस् वा विपनाको माध्यमबाट होस्, त्यो तपाईँको एउटा इन्टेन्सनल पावरबाट होस्, गड गिफ्टको पावरबाट होस्, कुनै न कुनै तरिकाले तपाईँले त्यस्ता खालका बोधहरू हुन सक्नेछ। ती ढङ्गबाट तपाईँ अगाडि बढ्दा सबैभन्दा बढी प्रिय तपाईँ कन्या राशिको लागि रहनेवाला छ। 12औं स्थानको केतु ग्रहलाई हेर्नुपर्दा त यसले इन्टेन्सनल पावर हो। तपाईँले जब यो वर्ष हेर्नुपर्दाखेरि कुन कुन समय फरक छ त भन्दा यहाँको लागि सुरुवाती चरणभन्दा महिना जब यो महिना सुरुवाती चरणको महिनामा तपाईँले थोरै जीवनलाई अलिकति आध्यात्मिक कुरालाई त्यति धेरै प्रमोट अब कसरी गर्ने के गर्ने भन्दा कर्मलाई जोडिनुपर्छ भन्ने मान्यताबाट तपाईँ अगाडि बढ्नुहुनेछ। जब यो महिनाको केही महिनाहरू पार गर्दै जानुहुन्छ, जुन यहाँ बिचको वर्षहरूतिर पार गर्दा नगर्दै तपाईँले के कस्तो खालको भागिदिइरहन्छ त भन्दाखेरि जीवनमा तपाईँ एउटा आध्यात्मिक रुझानहरू चाहिँ धर्म कर्म आध्यात्मिक गुणहरू तपाईँमा आफसे आफ बढी बढ्न सक्छ। यो कुराहरू खाने यो कुराहरू नखाने भन्ने खालका विचारहरू पनि तपाईँलाई बार बार यो वर्षको यहाँको लागि गएर भदौ पछाडि साउन भदौतिरको टाइमबाट बोध हुनेवाला छन्। यो कुरा तपाईँलाई सबैभन्दा बढी राम्रो योगहरू बनिरहेको परिस्थिति छ। गढपीठका पावर तपाईँले जन्मजातै लिएर आइरहनु भएको परिस्थिति यो पनि तपाईँलाई रहनेवाला छन्। शत्रु तपाईँलाई यो वर्ष हर हमेसा तपाईँलाई शत्रुबाट भने टाढा रहनुपर्नेछ, भनेको शत्रु तपाईँबाट टाढा रहनुपर्नेछ। यहाँले मैले भन्नु खोजेको विषय हो चाहिँ शत्रुबाट टाढा रहनुपर्नेछ भनेको चाहिँ तपाईँको शत्रु तपाईँको वरिपरिमा बस्न नसकेको चान्सेस छ। किन भन्दा शत्रुलाई पनि तपाईँले विजय प्राप्त गर्नुपर्नेछ क्या, शत्रुलाई पनि आफ्नो बहसमा राख्नुपर्नेछ, शत्रुलाई पनि तपाईँको आफ्नो नाम लिँदैमै थरथर काम्न सक्नेको समय परिस्थिति तपाईँको ग्रहले बनाउँदैछ। त्यही भएर शत्रुमाथि पनि तपाईँ विजय प्राप्त गर्न सक्ने योगहरू बनेको छ भने यहाँको लागि के छ त भन्दाखेरि यो स्थानको राहु हुने ग्रहले यो वर्ष तपाईँलाई हेर्नु पर्दाखेरि के कुरामा चाहिँ सजग रहनुपर्नेछ त भन्दाखेरि भित्री प्रकारको स्वास्थ्य सम्बन्धी कुराहरू हुन्छ नि, यो कुरामा कुनै कुनै प्रकारको समस्याहरू आइदिन सक्छ। जस्तो लेडिजहरूको लागि यो वर्ष तपाईँलाई स्वास्थ्य सम्बन्धीको कुरामा, पेट सम्बन्धीको कुरामा, तल्लो पेट सम्बन्धीको कुरामा, मेन्सुरेसन सम्बन्धीका कुरामा केही हदसम्म यसले समस्याहरू परिदिन सक्छ तपाईँको लागि। किन छैटौँ स्थानमा पनि जुन पाप ग्रह राहु ग्रह छ, सातौँ स्थानमा पनि शनि ग्रह छ होइन। र यो कारणले गर्दा तपाईँको लागि कति गतेसम्म भन्दा जेठ महिनाको के अरे 28 गते, त्यसै गरी असार महिनाको तपाईँको लागि जुन 7 गते, त्यसै गरी महत्त्वपूर्ण ढङ्गबाट हेरौँ त जेठ महिनाको 18 गतेसम्मको समय परिस्थिति तपाईँको कतिपय कुरामा समस्या आउन सक्छ, रोग व्याधिका कुराहरू आउन सक्छन्। तपाईँ कन्या राशिको लागि यो कुरामा ध्यान दिनुपर्ने परिस्थिति बनिरहेको छ। ऋणबाट तपाईँ जोगिनु पर्ने परिस्थिति छ। तपाईँलाई यो ऋणको कुराहरूबाट भारी पर्न सक्छ। आफ्नो कारोबारहरू लेनदेनहरू तिर्न सक्ने आधारलाई मात्रै तपाईँले त्यो कामलाई जिम्मेवारीलाई मात्रै वहन गरेर अगाडि बढ्दा उपयुक्त हुन सक्ने समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँ कन्या राशिको लागि 2083 साल तपाईँलाई पारिवारिक परिस्थिति कस्तो छ त भन्दा पारिवारिक परिस्थितिमा हेर्नुपर्दा तपाईँलाई यो 2083 साल धेरै चुनौतीको वर्षहरू तपाईँलाई रहन्छ। यो परिस्थिति तपाईँको घर परिवार फ्यामिलीमा कोही न कोही कसैको अपरेसनहरू, केही हस्पिटलाइजहरू, घटनाक्रमहरू आउन सक्ने चान्सेस एकदम धेरै बनेको परिस्थिति छ। किन भन्दा यो मङ्गल ग्रहको प्रभाव पनि यहाँको लागि तपाईँलाई यसले पनि समस्याहरू पारिदिन सक्ने चान्सेस छ होइन। शनि ग्रहले तपाईँलाई यसै खालका चान्सेसहरू पारिदिन सक्ने चान्सेस छ। तर यहाँलाई हेर्नुपर्दा मैले कति कतिबाट भन्दा जब असार महिनाको 7 गतेबाट श्रावण महिनाको 17 गतेसम्मको टाइमिङमा मङ्गल ग्रह वृष राशिमा गोचर गर्छ र त्यसै गरी शनि ग्रहको दृष्टि पनि दशौं चौको दृष्टि सुख हाउसमा छ, मङ्गल ग्रहको अष्टम चौको दृष्टि सुख हाउसमा छ। यो बेलामा तपाईँको घर झगडाहरू कतिपय कन्डिसनहरू हर हमेसा बनेर जान सक्ने यहाँको चान्सेस भएको हुनाले घरमा कहीँ कतैतिर गएर केही चिजहरू सर्ट हुन सक्छ, इलेक्ट्रिक चिजहरू सर्ट हुन सक्छ। कति बेला भन्दा महत्त्वपूर्ण समयहरू भन्न चाहन्छु। यो समयपछिमा तपाईँको पारिवारिक रूपमा कसैको अपरेसन पनि हुनसक्छ, घर झगडाहरू बढेर जान पनि सक्छ। विशेष त असार महिनाको 7 गतेबाट तपाईँलाई श्रावण महिनाको त्यसै 17 गतेसम्मको यो समय परिस्थिति तपाईँको घर बिग्रिन सक्छ। तपाईँ यदि यो समय परिस्थितिमा घरमा आफ्नोभन्दा अर्काको कुरा खाएर बिग्रिन सक्छ। यो बेला समयमा तपाईँको लागि कुनै कुनै प्रकारका समस्याहरू हर हमेसा बन्न सक्ने खालको चान्सेसहरू तपाईँलाई जीवनमा बनिरहेको परिस्थिति छ। किन भन्दा यो स्थानमा जब मङ्गल ग्रहको दृष्टि शनि ग्रहको दृष्टि रहँदाखेरि यो दृष्टिबाट हेर्दा घरमा केही चिजहरू आगो लाग्न सक्छ, ग्यास लिक हुन सक्छन्, केही कुराहरू पड्किन सक्छन्, सर्ट हुन सक्छन्, केही न केही चिजहरू समस्या हुन सक्छन्। तपाईँ समाजमा बसिरहँदाखेरि गएर कहीँ कतैतिर गएर आगो लागेका घटनाहरू आइन सक्छ, कहीँ कतैतिर सुसाइडका कुराहरू, कहीँ कतैतिर यसो खालको गएर अलिकति गएर डिस्टर्बका कुराहरू, कोलाहलका कुराहरू आउन सक्ने चान्सेसहरू हर हमेसा रहन सक्छ।
घरमा कहीँ कसैको तपाईँको सायद तपाईँको आफ्नै जन्म दिने माताको स्वास्थ्यको समस्याहरू आउन सक्छ। यो समयमा कि त हस्पिटलाइजहरू जानुपर्ने परिस्थिति रहन्छ, कि त औषधि खानुपर्ने परिस्थिति रहन्छन्, कि त यो खालको समयमा केही केही प्रकारको सङ्कटहरू हुन सक्छ, चिरफारहरू कतिपय कन्डिसनहरू तपाईँलाई रहन सक्ने चान्सेस छ। यो बेलाको परिस्थितिमा तपाईँको आफ्नो घरलाई जोगाउनुहोस्। जम्मा यति समय घर चाहिँ जोगाउनुपर्छ, घर मात्रै जोगिनु पर्ने हो, अरू सबै कुरा मैले तपाईँलाई दुःख कष्टको कुराहरू गरिनँ। यो घरको स्थान भएको हुनाले पारिवारिक इस्युलाई मात्रै तपाईँले असार महिनाको 7 गतेबाट श्रावण महिनाको 17 गतेसम्म भने तपाईँले केयरफुल हुनुपर्ने समय परिस्थिति यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसै गरी जब मङ्गल ग्रह दशौं घर स्थानमा जान्छ नि, श्रावण महिनाको 18 गतेबाट मिथुन राशिमा जान्छ, अब यहाँको लागि तपाईँलाई कुल दीपक नामक राजयोग बन्दैछ। यहाँको लागि कुल दीपक नामक राजयोगले कस्तो फल दिन्छ भन्दाखेरि तपाईँको कुल, परम्परा, फ्यामिली, आफन्त, नातागोता, इष्टमित्रमा जो कसैले यस्तो खालको कर्म गर्दै गर्नुहुन्न, जुन त्यस्ता कर्म गर्नुहुनेछ तपाईँको लागि त्यसले एकदम धेरै माथि पुर्याउन सक्ने खालको चान्सेस एकदम धेरै छ। किन भन्दा तपाईँले आफूले गरेको कर्म त्यो आफ्नो लागि मात्र नभइकन अरू परिवार, फ्यामिली सबैलाई गर्व गर्न लायक बनाउनेछ। तपाईँ त्यस्तो उदाहरणीय काम गर्नुहुनेछ कि तपाईँको न पिता पुर्खाले न कसैले गर्दै गरेको कर्महरू गरेर तपाईँ आफ्नो एउटा जीवनको एउटा छुट्टै प्रकारको हाइट अगाडि बढाउन सक्नेको चान्सेस तपाईँलाई गएर श्रावण महिनाको 18 गतेबाट त्यसै गरी यहाँको लागि असोज महिनाको 1 गतेसम्मको समयपतिमा तपाईँलाई बनिरहेको परिस्थिति छ। तर यो वर्ष तपाईँले जग्गा जमिनहरू किन्दा सबैभन्दा बढी उपयुक्त रहन्छ। जग्गा जमिनहरूलाई तपाईँले जोड्दाखेरि राम्रो हुन सक्ने वर्ष रहेको परिस्थिति छ। र तपाईँले यो वर्ष के कुरालाई पनि ध्यान दिनुपर्ने छ भन्दाखेरि तपाईँ यदि सन्तान सम्बन्धी फ्यामिली प्लानिङहरू तपाईँले कुनै न कुनै ढङ्गबाट तपाईँले गरिरहनु भएको छ भने जेठ महिनाको तपाईँलाई 18 गतेबाट उताको समय परिस्थिति राम्रो छ। यसपछिको सन्तान लाभको योग पनि तपाईँलाई बन्नेवाला छ। यसपछिको योगमा सन्तान प्लानिङ गर्नको लागि चाहनुहुने महानुभावमा पनि यो समयपति उपयुक्त समयपति बनेको छ। किन भन्दा बृहस्पति ग्रहको सातौं चौको दृष्टि सिधै सन्तान स्थानमा छ। त्यो भएको हुनाले सन्तान लाभ, सन्तानको सुख लिन पर्ने, सन्तानको भाग्योदय, सन्तानको कमाइहरू खानुपर्ने परिस्थिति छ। सन्तानका माध्यमबाट तपाईँ कहीँ कतैतिर देश विदेशका यात्राहरू पनि गर्न सक्ने चान्सहरू तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले भनिन्छ नि यहाँको लागि यो 2083 साल कन्या राशिको लागि के के कुराहरूमा सबैभन्दा बढी चमत्कारिक परिवर्तन छ त भन्दा तपाईँ यदि यो वर्ष शिक्षा क्षेत्रमा हेर्नु पर्दाखेरि तपाईँले महत्त्वपूर्ण परीक्षाहरू पास गर्नु पर्नुपर्नेछ। तपाईँ एउटा बौद्धिकताको लेभलमा तपाईँ अगाडि बढ्नुहुनेछ। जुन बौद्धिकताको लेभल तपाईँलाई कस्तो ढङ्गबाट अगाडि बढाउनेवाला छ त भन्दाखेरि यो तपाईँ यो महिनामा तपाईँ यो वर्ष सायद तपाईँले कुनै पनि लोकसेवाको तयारी गर्दै गर्नुहुनेछ होइन, अथवा तपाईँ आफ्नो परीक्षाहरू कुनै महत्त्वपूर्ण प्रकारको परीक्षाहरू छन्, त्यो परीक्षाहरू उचित ढङ्गबाट तपाईँले पार गर्नुपर्ने परिस्थिति छ भने त्यो परीक्षा पनि तपाईँलाई राम्रो बन्न सक्ने चान्सेस छ। लोकसेवाको तयारी गर्नुभएका महानुभाव पनि यो समय परिस्थिति राम्रै परिस्थिति छ, त्यसमा पनि तपाईँले सफलताहरू अवश्य पनि तपाईँले प्राप्त गर्नुहुनेछ नै हो। तपाईँ कन्या राशिले त्यो कुरा तपाईँलाई धेरैभन्दा धेरै कुराहरू राम्रो बनिरहेको परिस्थिति तपाईँको लागि 83 साल छ। 83 साल तपाईँले जेठ महिनाको 18 गते पश्चात तपाईँले भनेको अग्रजबाट पनि सपोर्ट पाउनुहुनेछ। दाजुहरू हुन्छ नि, दाजुहरू हुनुहुन्छ, ठुलोबाहरू हुनुहुन्छ, यी अग्रजहरूबाट पनि तपाईँले धेरै कुराहरूबाट सपोर्ट पाउन सक्ने खालको चान्सेसहरू तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो वर्ष तपाईँको लागि जीवनमा एउटा यो तपाईँले 13-14 वर्ष पछाडिकै सफलता पाउन सक्ने महत्त्वपूर्ण वर्ष हो। यो वर्ष तपाईँलाई गएर धन धान्य र लक्ष्मीको विशेष कृपाहरू यहाँलाई प्राप्त हुन्छन्। किन सुख स्थानको मालिक नै लाभ हाउसमा गएर उच्च भएर बसिँदा के रहन्छ भन्दाखेरि एउटा कुरो त तपाईँलाई जग्गा जमिन लिन चाहनुहुन भएका महानुभावलाई जग्गा जमिन लिन सक्ने योग छ होइन। जग्गा जमिन लिइसक्नु भएको छ, घर बनाउन चाहनुहुन्छ भने यो घर बनाउन सक्ने खालको चान्सेस तपाईँलाई बनिरहेको परिस्थिति छ होइन। घरलाई नै अलिकति केही थपौँ बढाउँ अलिकति भन्ने खालको योग छ भने त्यो पनि पुरा गर्न सक्ने खालको चान्सेस बनिरहेको परिस्थिति छ होइन। सवारी साधनहरू लिन चाहन्छु यो कुराको कहिले मिल्न सक्छ भन्ने कुरा छ भने जेठ महिनाको यहाँको लागि कति गतेबाट भन्दा 18 गतेबाट उताको समय परिस्थिति सबैभन्दा बढी राम्रो छ। तपाईँले ती कुराको सफलताहरू प्राप्त गर्न सक्ने समय यहाँको लागि कन्या राशिको लागि 2083 सालले अवश्य पनि दिनेवाला छ। त्यसैले आफन्त नातागोता इष्टमित्रको पनि तपाईँ एउटा केन्द्रबिन्दु बन्नुहुनेछ। सबैको एउटा आधारको एउटा तपाईँले ओहो फलानुले त मलाई यसो गरेको थियो अथवा फलानु मेरो आफन्त हुन् अथवा उनीहरूले दुःख सुख परेर काम लाग्न सक्छ, मैले केही हेर्नुपर्छ भन्ने खालको बाध्यात्मक परिस्थिति छ नि, सायद तपाईँको जीवनमा अवश्य पनि प्राप्त हुनेवालै छ। त्यो मानेमा तपाईँको लागि राम्रो परिस्थिति बनिरहेको परिस्थिति जरुर छ। त्यसैले अब यहाँको लागि चर्चा गर्न चाहन्छु, तपाईँको लागि के कुरामा चर्चा गर्न चाहन्छु भन्दाखेरि यो बृहस्पति ग्रह भनेको यो वर्ष अलि अतिचार गर्छ भनेको यो कहिले सिंह राशिमा कहिले कर्कट राशिमा परिवर्तन गर्छन्। यो वर्ष सबसे बृहस्पतिले तीनटा राशि परिवर्तन गर्छ, तीनटा घर परिवर्तन गर्दैछन्। यहाँले महत्त्वपूर्ण समय कुरा ध्यान दिनु होला। बृहस्पति ग्रह भन्ने बित्तिकै ज्ञानको क्षेत्र हो। तपाईँ यदि कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि न्यायालयसँग सम्बन्धित हुनुहुन्छ, न्यायिक क्षेत्रमा काम कार्य गर्नुहुन्छ भने तपाईँलाई यो सेक्टरमा काम कार्य गर्ने महानुभावहरूले धेरै हलचलहरूमा पैदा गर्न सक्छ। किन भन्दा मिथुन राशिबाट कर्कट राशिमा, कर्कट राशिबाट फेरि सिंह राशिमा, सिंह राशिबाट फेरि पुनः कर्कट राशिमा यो प्रकारको अत्याचार गर्न सक्ने चान्सेसले गर्दाखेरि 2083 साल तपाईँको लागि गएर ज्ञानको क्षेत्रमा, विद्या बुद्धि विवेकको क्षेत्रमा तपाईँले थोरै ध्यान दिएर स्वयं गएर बुझेर अगाडि बढाउनु पर्ने खालको चान्सेस तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। त्यसैले जति पनि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू असोज महिनाको 2 गतेबाट कति गतेसम्म, कार्तिक महिनाको 25 गतेसम्म मङ्गल ग्रह कर्कट राशिमा लाभ हाउसमा गएर बस्दै गर्दाखेरि लाभ हाउसमा मङ्गल ग्रह पनि गएर बस्नु, बृहस्पति ग्रह पनि गएर सँगसँगै गएर बस्नु योगले भनेको यहाँलाई अकस्मात धन लाभको सङ्केतहरू रहन सक्ने चान्सेसहरू छ। जस्तो तपाईँले सेयर बजारमा पैसा हाल्दा पनि तपाईँलाई राम्रै रहन्छन्। यहाँ तपाईँले यो समयमा डिबी चिट्टाहरू कतिपय कुरा पनि यो पर्न सक्ने चान्सेसहरू तपाईँलाई हर हमेसा रूपबाट तपाईँलाई बनिरहेको पछि छ। किन बृहस्पति ग्रह र जब मङ्गल ग्रहको कनेक्सनहरू रहन्छ नि, यहाँ तपाईँलाई उच्च प्रकारको राजयोगको तपाईँलाई योहरू बन्न जाँदैछ, उच्च घटितहरू हुँदैछ, जुन खालको योगले सुख सुविधाहरूका भोगविलास गर्न सक्ने चान्सेस छ। तपाईँले यो समयपतिमा आफ्नो जीवनलाई एउटा हाइट लिनकै लागि, भाग्योदय बनाउनको लागि, तपाईँको जीवनको लेभललाई यो लेभलबाट तपाईँले यो लेभलमा पुर्याउनको लागि तपाईँले के गर्नु परेछ भन्दाखेरि एउटा पार्टनरको खुसीबाट तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ, पार्टनरको सुख सुविधाबाट तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ, त्यो कुरालाई मनन गर्नुपर्ने हुन्छ। आफ्नो मध्ये विद्या बुद्धि विवेक नभइकन अरूको विद्या बुद्धि विवेक पनि तपाईँले प्रयोग गरेर अगाडि बढ्दा सबैभन्दा बढी उपयुक्त तपाईँको लागि रहनेवाला छ। त्यसैले तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि कार्तिक महिनाको 12 गतेदेखि माघ महिनाको 12 गतेसम्म बृहस्पति ग्रह 12औं स्थानमा जान्छ। जब यहाँले गएर 7औं स्थानको मालिक 12औं स्थानमा जान्छ भने तपाईँ कन्या राशि भएका महानुभावलाई तपाईँलाई पार्टनरको माध्यमबाट तपाईँलाई विदेश सम्बन्धी ढोकाहरू खोलिन्छन्। कसको माध्यमबाट भन्दा पार्टनरको माध्यमबाट वा जीवन साथीको माध्यमबाट तपाईँको जीवनमा भाग्य ढोकाहरू खोलिन सक्छन्। तपाईँ यदि कन्या राशि भएका महानुभावहरू तपाईँको यो समय परिस्थितिमा कन्या राशिको लागि यो समय परिस्थितिमा मात्रै ध्यान दिनुपर्ने छ। कार्तिक 12 गतेदेखि माघ महिनाको 12 गतेसम्म तपाईँ कन्या राशिको लागि यो समय परिस्थिति भनेको ग्रहले अत्याचार गरेको समय परिस्थितिमा म्यारिड लाइफमा पनि केही समस्याहरू आइदिन सक्छ, केही दरारहरू आउन सक्छ, टुट्न केही फुटिन टुट्न फुट्न यस्ता खालको सक्ने खालको चान्सेसहरू धेरै छ। झैझमेला अड्डा अदालतका केसहरू पनि तपाईँलाई चान्सेसहरू बनिदिन सक्छन्। होइन, सबै कुराहरू ठिक छन्, तर तपाईँको लागि तपाईँ एउटा काम कार्यले गर्दा तपाईँ एकातिर, तपाईँको श्रीमान अर्कोतिर वा तपाईँको श्रीमती अर्कोतिर, तपाईँको श्रीमान अर्कोतिर, एक अर्कामा कामको सिलसिलाले कर्मको सिलसिलाले टाढा बस्न सक्ने खालको चान्सेस छ। जुन कुराहरू आजलाई होइन भोलि भविष्यको लागि धन सम्पत्ति कमाउनको लागि जोडिनको लागि पनि टाढा बस्न सक्ने खालको चान्सेसहरू हर हमेसा तपाईँ कन्या राशिको जीवनमा प्राप्त हुन सक्ने खालको चान्सेस छ। यो समय परिस्थितिमा तपाईँ यदि विदेशको भिसा पनि लाग्न सक्ने चान्सेस छ। तपाईँ यदि कोही कसैसँग कोर्ट म्यारेज गरेर अगाडि बढ्न चाहनुहुन्छ, यो समयपछि तपाईँलाई राम्रो छ। त्यसैले यो समयपछि तपाईँलाई गएर राम्रो नराम्रो धेरै कुराको योगहरू बनाउँछन्, तर यो स्थानमा बस्दाखेरि सुख हाउसमा गएर दृष्टि देख्छ, जग्गा जमिन तपाईँले अवश्य पनि जोड्नुहुनेछ होइन, विदेशतिर रहनुहुन्छ, धन सम्पत्ति पनि कमाउनु हुनेछ, पारिवारिक कन्डिसनहरू तपाईँले गएर मिलाएर लान सक्नुहुनेछ, परिवारको कन्डिसन, परिवारको दुःख सुख सङ्घर्ष बुझेर अगाडि बढ्न सक्ने चान्सेस तपाईँलाई बनिरहेको प्रतीत छ। जब तपाईँलाई मङ्सिर महिनाको 19 गतेबाट राहु र केतु ग्रहले वक्र गतिमा घर परिवर्तन गर्छ, राहु ग्रहले मकर राशिमा र केतु ग्रहले जब कर्कट राशिमा प्रवेश गर्छन्, यो बाउन्ड्रीको समय परिस्थिति तपाईँको लागि कति गतेबाट भन्दाखेरि यहाँ गएर माघ महिनाको 12 गतेबाट तपाईँको लागि उताको समय परिस्थिति के रहन्छ त भन्दा यहाँ हेर्नु पर्दाखेरि तपाईँको लागि बृहस्पति ग्रह र केतु ग्रह यो लाभ हाउसमा गएर गोचर गर्छन् र पञ्चम स्थानमा राहुले गोचर गर्छ। जब केतु र बृहस्पति ग्रह एकसाथ गरेर बस्छ, कस्तो योगहरू बन्न जान्छ भन्दाखेरि यहाँलाई गएर धर्म ध्वजा योग भन्ने भन्न जान्छ। तपाईँहरू धर्मको संरक्षण गर्नुहुनेछ, आध्यात्मिक शक्ति तपाईँलाई एकदम धेरै बढी बढाउनेवाला छ। त्यो बोलीको च्यान्टिङहरू हुन्छ नि, त्यो भोइसहरू एकदम धेरै प्रभाव पार्न सक्छ। अरूको जीवनमा जुरुक जुरुक उचालम उचालम जस्तो लाग्न सक्छ। त्यो जङ्ग तपाईँहरू बोल्दा पनि कतिपय कुराहरू तपाईँको त्यो उच्चारणहरू शैलीले गर्दाखेरि अरूको शरीरलाई ढक्क आङ फुक्या जस्तो खालको परिस्थिति, फुल्या जस्तो प्रकारको परिस्थिति बनाउन सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले 2083 साल तपाईँलाई त्यति धेरै शक्तिशाली योग छ। तर त्यस पश्चात भने मङ्सिर महिनाको 19 गतेबाट भने तपाईँले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। अब पेट सम्बन्धीको समस्याहरू बनिन सक्छन्। तपाईँ सन्तान सम्बन्धीको प्लानिङ गर्नुहुन्छ भने यो समयमा अपरेसनको चान्सेसहरू एकदम धेरै बनिन सक्छ। तपाईँ कसोलाई, कन्या राशिलाई कति गतेबाट, मङ्सिर महिनाको 19 गतेबाट उता अपरेसनको चान्सेसहरू धेरै रहन सक्छ। ग्यास्ट्रिकको कुरा तपाईँलाई सामान्य कमन रह्यो। अब परीक्षाहरूमा तपाईँलाई यो समयपछिबाट उता चाहिँ दिएको परीक्षाहरू जति गर्छु जति भनेको लक्ष्य लिनुभएको छ त्यति चाहिँ नहुन सक्छ। तपाईँ परीक्षामा दिनुहुन्छ, बोल्दाखेरि भन्दाखेरि सबै आउँछ, तर लेखेको बेला परीक्षा दिएर जाने बेलामा त्यो बिर्सिन सक्ने खालको चान्सेस एकदम धेरै छ। त्यसो भएको हुनाले तपाईँले रिमाइन्ड गराउनु होला, एकदम कसरी हुन्छ सम्झिने प्रयास गरौँ होला। एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट चारपल्टसम्मले तपाईँले भेरिफाई गर्दै अगाडि बढ्नुहोस्। सबैभन्दा बढी राम्रो सङ्केत तपाईँलाई रहनेवाला छ। फेरि यहाँको लागि हेर्नुपर्दा चाहिँ मङ्गल ग्रह, यो मङ्गल ग्रह घर परिवर्तन गर्दै जाने क्रममा कति गतेबाट, कार्तिक महिनाको 26 गतेबाट, त्यसै गरी यहाँको लागि फागुन महिनाको 24 गतेसम्म मङ्गल ग्रह सिंह राशिमा रहन्छन्। 12औं स्थानमा रहँदाखेरि तपाईँको लागि यो मङ्गल ग्रहले कतिपय कुरामा यहाँ गएर समस्याहरू तपाईँले धेरै कुराहरू चाहिँ यही टाइमिङमा पाउनुहुन्छ। कति गतेबाट भन्दाखेरि कार्तिक महिनाबाट यहाँले फागुन महिनाको कतिपय कुराहरू हुन्छ नि, यहाँले माघ महिनाभित्रको समयपछिमा तपाईँले धेरै कुराहरू पाउन सक्ने चान्सेस छ। मङ्गल ग्रहले तपाईँलाई गएर केही समस्याहरू बन्न सक्छ। मङ्गल ग्रह र मङ्गल ग्रहको प्रभावले गर्दाखेरि कति गतेबाट यहाँ कार्तिक महिनाको 26 गतेबाट मङ्सिर महिनाको 18 गतेसम्मको पछिमा तपाईँलाई गएर कुकुर, बिराला, विभिन्न प्रकारका जुन यहाँले विषाक्त प्रकारका किरा फट्याङ्ग्राहरूले टोक्न सक्ने चान्सेस छ। जो तपाईँलाई समस्याहरू आउन सक्छ, स्किन एलर्जीको समस्याहरू बनिन सक्छन् होइन, थोरै भएको कुराहरू तपाईँलाई रहन सक्ने योगहरू बनिरहेको परिस्थिति जरुर छ। र त्यसैले गर्दाखेरि यो 2083 साल तपाईँलाई गएर धेरै राम्रो पनि छ। कतिपय कुरामा तपाईँ सावधान रहनुपर्ने छ। राम्रो कुरामा तपाईँले त्यसलाई जुन एउटा हौसलाको साथ सपोर्टबाट तपाईँ एउटा अगाडि बढ्नु होला र खराब टाइमिङमा तपाईँ त्यसलाई गएर सरसल्लाह लिएर होइन, अलिकति त्यो समय पछि गएर बुझेर मन गरेर हन्नु हत्ता अगाडि बढ्दा धेरै कुराले सफलताहरू पाउन सक्ने चान्सेस छ। फेरि फागुन महिनाको 25 गतेबाट चैत्र महिनाको 13 गतेसम्म मङ्गल ग्रह फेरि कर्कट राशिमै फर्किने भएको हुनाले यहाँलाई अष्टमसँग स्वामी पनि लाभ हाउसमा गएर बस्छन्। त्यसपछि यहाँको लागि सप्तमसँग स्वामी लाभ स्थानमा गएर बस्छ। यो समयपछि तपाईँको दाम्पत्य जीवन अथवा पति पत्नी अथवा पार्टनरसिपको माध्यमबाट भाग्योदय हुन्छ। जे होस् तपाईँको लागि 2083 सालमा धन सम्पत्ति चाहिँ दिन दुना रात चौगुना तरिकाले भाग्योदय हुन सक्ने चान्सेसहरू तपाईँको जीवनमा अपार तरिकाले तपाईँलाई आउँदैछ। धेरै कुरामा तपाईँलाई जे काम गर्यो पैसा आउन सक्छ, जुनसुकै काम गर्यो पैसा आउन सक्छ, जे काम गर्यो लाभै हुन सक्छ, जता गयो तपाईँलाई गएर फाइदै हुन सक्छ। यो काम गरे पनि फाइदा, यो काम गरे पनि फाइदा, त्यो काम गरे पनि फाइदा, सबैतिर फाइदा हुन सक्छ। यो सफलताको योग तपाईँले 2083 सालमा अवश्य पनि प्राप्त गर्नुहुनेछ। अब के कुरामा सावधानी रहनुपर्नेछ त भन्दा सातौँ घर तपाईँको पार्टनरको खुसी चिन्ने गर्नुहोस्, पार्टनरको समस्यालाई बुझिदिने प्रयास गर्नुहोस्। कतिपय कुरा पार्टनरलाई तपाईँले शङ्का लाग्न सक्ने खालको आधारहरू त्यसमा क्रियाकलापहरू तपाईँले प्लिज गर्दै नगर्नुहोस्। घरसँग बढी समय दिनुहोस्, घरभन्दा बढी बाहिर समय नदिनुहोस्। यो अनुरोध तपाईँको लागि गराउन चाहन्छु। बाहिरतिर तपाईँ कतिपय कुराहरू घरमा श्रीमती हुने तर बाहिरतिर कतिपय तपाईँको सरसङ्गत हुने यो कुरालाई बन्द गर्नुहोस्। बलसँग सम्बन्धित काम कार्यले तपाईँले यो काम कार्यहरू गर्नुहोस्, सबैभन्दा बढी राम्रो रहन सक्छ। आफ्नै विवेकले प्रयोग गर्नुहोस्, अर्काको विवेकबाट चल्ने प्रयास नगर्नुहोस्। तपाईँले यति गर्दा धेरै कुराहरू राम्रो हुन सक्ने चान्सेस छ। तर यहाँको लागि यो वर्ष तपाईँले राहु देवलाई पुज्न पर्ने परिस्थिति छ। कति गतेबाट भन्दा मङ्सिर महिनाको 19 गतेबाट राहु देवलाई पुज्नु पर्नेछ, भनेको नाग देवतालाई पुज्न पर्नेछ। किन नाग देवतालाई पुज्ने त भन्दाखेरि भगवान शिव भोलेनाथले आफ्नो गलामा नाग अथवा सर्प भेट्नुहुनेछ। त्यो भनेको चाहिँ ठ्याक्कै राहु ग्रहले प्रतीत गर्ने हो। राहु ग्रह चाहिँ सर्पको अगाडिकोतिर भाग र केतु ग्रह चाहिँ सर्पको पछाडितिरको भाग भएको हुनाले त्यसैले यो राहु ग्रहलाई केतु ग्रहलाई खुसी हुनलाई एउटा शिवको आराधना गर्नु राम्रो रहन्छ।
तपाईँको घरकोबाट हेर्नु पर्दाखेरि उत्तर अथवा पूर्व, उत्तर दक्षिणतिरको टाइमिङतिर, उत्तर पूर्वतिरको, विशेष त यहाँले गएर उत्तरतिर वा तपाईँको लागि हेर्नु पर्दाखेरि उत्तर अथवा उत्तर पश्चिम हुन्छ नि, कतिपय कन्डिसन हुन्छ पश्चिम हो, यस सेक्टरतिर नाग देवताको कतिपय शिव मन्दिरहरू रहन सक्ने चान्सेस छ। त्यो मन्दिरतिर तपाईँले गाईको दुध लगाएर चढाइदिनु राम्रो रहन सक्छ, नाग देवताको पूजा गरिदिनु राम्रो रहन सक्छ, कालो कपडा सकभर भरसक नलाउनुहोस् राम्रो रहन सक्छ, यहाँको ब्राउन कलरको खैरो कलरको कपडा राम्रो रहन्छ, त्यसै गरी यहाँलाई निलो कलरको कपडा राम्रो रहन्छ, सेतो कलर राम्रो रहन्छ, यहाँलाई पिङ्क कलर राम्रो रहन सक्छ, यी कलर राम्रो रहन सक्छ। रातो कलर पनि तपाईँलाई गएर भने केही हदसम्ममा अभोइड गर्नुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति र शुभ कार्यहरू गरेर तपाईँले अभोइड गर्नु होला होइन। अब हौसलासँग सम्बन्धित काम कार्य गर्नुपर्ने छ, अलिकति तपाईँलाई आत्मा कमजोर छ भने त्यो कालरहरूलाई उपयोग गर्दा राम्रो रहन सक्छ होइन। यो वर्ष तपाईँले 4 अङ्क चाहिँ सबैभन्दा बढी अभोइड गर्नु होला र 8 अङ्कलाई पनि सबैभन्दा बढी अभोइड गर्नु। यो नम्बर तपाईँलाई बढी अब खराब छ। अब राम्रो अङ्क कति छ त भन्दाखेरि 3, 6, 9 अङ्क तपाईँलाई सबैभन्दा बढी उपयुक्त अङ्कहरू बनिरहेको परिस्थिति छ। तपाईँको लागि यदि यो सम्बन्धी स्वास्थ्य सम्बन्धी हेर्नु पर्दाखेरि पेट ग्यास्ट्रिक सम्बन्धी नसा सम्बन्धी समस्याहरू धेरै हुन्छ तपाईँको लागि यो वर्ष, त्यो खालको समस्याहरू देखिन सक्छ। भित्री खालका समस्याहरू तपाईँलाई आउन सक्ने चान्सेस छ। अब प्रेम प्रसङ्ग तपाईँलाई यो समयपतिमा राम्रो पनि छ, नराम्रो पनि छ। अब कन्या राशिलाई विवाह नभएका महानुभावलाई विवाह हुन सक्ने चान्सेसहरू एकदम धेरै बनिरहेको परिस्थिति छ। किन भन्दा यहाँको लागि जम्मा समय परिस्थिति कार्तिक महिनाको 12 गतेदेखि माघ महिनाको 12 गते समयपछिमा तपाईँलाई गएर विवाहको योगहरू जुड्दैन, बाँकी समयपछिमा जुड्छ, तर वैशाख महिना तपाईँलाई जुड्दैन। अर्को एउटा कुरो वैशाख महिना पनि तपाईँको लागि गएर महिनाको हिसाबले जुड्दैन र भाद्र महिना पनि तपाईँले कतिपय काम कार्यहरू गर्नलाई उपयुक्त छैन। अब राशिको हिसाबले हेर्नु पर्दा कुन राशि तपाईँलाई सबैभन्दा बढी प्रिय छ, कुन राशि सबैभन्दा उपयुक्त छ त भन्दा एउटा मेष राशि सबैभन्दा बढी अशुभ छ तपाईँको लागि, सिंह राशि अशुभ छ, तुला राशि पनि अशुभ छ, कुम्भ राशि पनि अशुभ छ। यी चार राशिसँग तपाईँले दाम्पत्य जीवन अथवा प्रेम प्रसङ्गलाई अघि नबढाउनु सबैभन्दा बढी उपयुक्त रहन सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको पछि छ। शनि ग्रह वक्र हुँदैछन् कति कतिबाट, श्रावण महिनाको 15 गतेबाट मङ्सिर महिनाको सम्मको समयपछि वक्र हुँदाखेरि सातौँ स्थानमा बसिरहेको शनि ग्रह वक्र हुँदाखेरि तपाईँको कतिपय कुरामा समस्याहरू देखिन सक्छ, नशा सम्बन्धी समस्याहरू आउन सक्छ, अनावश्यक प्रकारको थिङ्किङहरू त्यो ब्याङ्कको प्रभावहरू पारिदिन सक्छन्। शनि ग्रहले तपाईँले गरेको काम कार्यमा समस्याहरू आइदिन सक्छन्। शनि ग्रह त श्रमसँग सम्बन्धित हो, श्रमको प्रतिनिधित्व गर्ने हो, यो कुरामा ध्यान दिनुपर्ने परिस्थिति तपाईँ कन्या राशिलाई बनिरहेको परिस्थिति छ। तपाईँको आफ्नो जन्मपत्रिकामा कुन खालको ग्रह दशा चलेको छ, के कस्तो ग्रह दशा चलेको छ, त्यसको उपाय गर्नको लागि, त्यसको रेमेडी बताउनको लागि सबैभन्दा उपयुक्त रहन्छ। त्यो गराउनको लागि स्क्रिनमा देखाएको नम्बरहरू खुल्ला छ, जहाँबाट तपाईँले अनलाइन सेवा सुविधाहरू अवश्य पनि लिन सक्नुहुनेछ। यो सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँलाई सातौँ स्थानमा शनि ग्रह भएको हुनाले यहाँको हेरौँ त दक्षिण पश्चिमदेखिको कर्नर तपाईँ यदि आफ्नो शयन कक्ष छ भने यसले तपाईँलाई स्वास्थ्य सम्बन्धी काम कार्यसँग सम्बन्धित बार बार चिटिङ भइरहेको जस्तो, बार बार तपाईँलाई समस्या भइरहेको जस्तो खालको परिस्थिति तपाईँलाई धेरै कुराबाट समस्या फ्रस्ट्रेसनहरू पार्न सक्छ। त्यो कोठा छोड्न पर्ने योगहरू तपाईँलाई अवश्य पनि रहनेवाला छन्। तपाईँको आफ्नो जन्मपत्रिका चिना टिपाहरू देखाउनको लागि अघि पनि भनिसकेँ, फेरि पनि भन्न चाहन्छु, जन्मपत्रिका हेर्नको लागि स्क्रिनमा देखाएको नम्बरबाट तपाईँले अवश्य पनि अनलाइन परामर्श लिन सक्नुहुनेछ। बुधबारको दिनमा, औँसीको दिनमा बाहेक अरू दिनमा सुविधाहरू दिने नै छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो भिडियो हेर्नको लागि, यो च्यानललाई सुरक्षित बनाउनको लागि अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। एउटा लाइक पनि टार्गेट छ, प्लिज लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।